Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पद धरापमा पार्न लागेपछि पार्टीभित्रको विवाद साम्य पार्ने सूत्रको रूपमा शनिबारको सचिवालय बैठकमा मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव ल्याए। झन्डै एक महिनादेखि ओलीको निशर्त राजीनामा हुनुपर्ने अडान राख्दै आएका पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई ठाडै अस्वीकार गर्लान् भन्ने माधव नेपाल लगायतका असन्तुष्ट नेताहरूको अनुमान थियो। तर जसै ओलीले महाधिवेशनको प्रस्ताव गरे प्रचण्डले समर्थन गरिदिए। शनिबार बालुवाटारमा ओलीलाई समर्थन गरेर निस्केका प्रचण्ड साझा शीतल निवासबाट खुमलटार पुगिसक्दा केही बदलिए। आइतबार बिहानसम्म त उनको पोजिसन पुरै उल्टियो। उनले नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका आफ्ना समूहका स्थायी कमिटी सदस्यहरूसँग केपी ओलीसँग आफूले कुनै सहमति नगरेको भन्दै शनिबारको सचिवालय बैठकमा आफूले प्रदर्शन गरेको भूमिकाको स्पष्टीकरण दिए। शनिबार ओलीसँग नजिक देखिएका प्रचण्डले आइतबारसम्म आइपुग्दा नेपाल लगायतको समूहमै रहेको बताएपछि उनी दोधारे मनोविज्ञानमा रहेको देखिएको छ। ठिक यस्तै दृश्य यसअघि वैशाख तेस्रो साता देखिएको थियो। प्रधानमन्त्री ओलीले दल विभाजनलाई सहज हुने अध्यादेश ल्याएपछि चर्किएको नेकपाको विवादमा प्रचण्डले वरिष्ठ नेता नेपाल लगायतसँग मिलेर ओलीको आलोचना गरिरहेका थिए। त्यो बेलाको विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री ओलीले सबै कुराहरू मिलेर जाउँ, आत्मालोचना गरौँ भनेका थिए। कारण प्रष्ट थिएन। प्रचण्डले त्यति बेला पनि अन्तिम घडीमा ओलीकै पक्ष लिए अनि नेता नेपालले भनेका थिए, दुई नेताको मात्र चुचोमुचो मिलाएर हुँदैन। वैशाख 20 गतेको जस्तै दृश्य शनिबार पनि देखिएपछि नेता नेपालले पुरानो कुरा दोहोऱ्याए, दुई अध्यक्षको चोचोमोचो मिलाएर हुँदैन, पार्टी विधि पद्धति अनुसार चलाउनु मुख्य कुरा हो। नेकपाभित्र अहिले ओली, प्रचण्ड र नेपालका गरी त्रिशक्ति केन्द्र हाबी छन्। यीमध्ये दुई नेता जता हुन्छन् पार्टीको मूल समीकरण उतै ढल्कन्छ। त्यसैले अन्य दुई समूहसँग कहिले यता कहिले उता गर्नेमा सबैभन्दा अगाडि प्रचण्ड देखिन्छन्। उनी कहिले ओलीसँग मिल्छन् त कहिले नेपालसँग। यसपटक पनि उनले त्यस्तो व्यवहार प्रदर्शन गरे। आइतबार खुमालटारमा भेला भएका नेताहरूले त्यसैको आलोचना गरेका थिए। आफूलाई साथ दिने नेताहरूले समेत शङ्काको दृष्टिले हेरेपछि प्रचण्डले आइतबार बिहान भेट्न आउने सबैलाई स्पष्टीकरण दिँदै ओलीसँग कुनै सहमति नभएको दावी गरे। प्रचण्डको निवास खुमलटारमा बिहानैदेखि भेट्न जाने नेताहरूको लर्को लागेको थियो। बिहान 7 बजे नै पुगेका उपाध्यक्ष गौतम, स्थायी कमिटी सदस्यहरू जनार्दन शर्मा, देवेन्द्र पौडेलले घरि सँगसँगै र घरि एक्ला एक्लै छलफल गरे। त्यसपछि नै महासचिव विष्णु पौडेलले परामर्श गरिसकेका थिए। उनले नेता नेपाल लगायतसँग पनि आइतबार कुराकानी गरे। ओलीको प्रस्ताव जनाएको सहमति लगत्तै राष्ट्रपति भवन शीतल निवास पुगेका नेताहरूले लर्को लागेको थियो। बिहान 7 बजे शीतल निवास भएको छलफलबारे प्रचण्डले आफ्नो समूहका नेताहरूलाई व्यापक असन्तुष्टि जनाएका थिए। त्यसैले आइतबार बिहानैदेखि उनले त्यसको प्रष्टीकरणका लागि समय छुटाएका थिए। शनिबारको सचिवालय बैठकपछि अध्यक्ष द्वयसहित महासचिव पौडेल र स्थायी कमिटी सदस्यहरू शङ्कर पोखरेल र शर्मा राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास गएका थिए। प्रचण्डले आइतबार आफू निकट नेताहरूलाई गरेको ब्रिफिङ अनुसार उनी परिबन्धमा परेर शीतल निवास गएका हुन्। महासचिवले भेट्ने भनेर एसएमएस पठाएपछि म प्रधानमन्त्रीको निवास गएँ। त्यहाँ प्रधानमन्त्रीलाई देखिनँ। केही बेर कुरेपछि प्रधानमन्त्रीजीको फोन आयो। उहाँले म त शीतल निवासमै आएको छु, यतै आउनुहोस् भन्नुभयो। प्रचण्डले आफू निकट नेताहरूसँग ब्रिफिङ गरे। पूर्व निर्धारित कार्यक्रम थिएन, तर राष्ट्रपति निवासबाटै बोलाएपछि परिबन्धमा परेर गएको हुँ, त्यहाँ मलाई अपमान गरियो। स्रोतका अनुसार शीतल निवासमा पनि ओलीले विशेष महाधिवेशनकै कुरा गरेका थिए। उनले आफूले 5 वर्ष सरकारको नेतृत्व गर्ने, मङ्सिरमा हुने विशेष महाधिवेशनमा प्रचण्डलाई एक अध्यक्षका रूपमा अघि बढाउने, अरू पदाधिकारीमा आफ्नो नेताहरू हुनुपर्ने प्रस्ताव गरे। ओलीले जनताको बहुदलीय जनवादलाई नै पार्टीको आगामी कार्यक्रम बनाएर अघि बढ्नुपर्ने भन्दै त्यसलाई लिखित गरौँ भनेर प्रस्ताव गरेको बयान प्रचण्डले उनका निकट नेताहरूलाई दिएका छन्। जब जनताको बहुदलीय जनवादलाई कार्यक्रम बनाउने भनेपछि म झस्किएको हुँ, महाधिवेशनको हावा कन्फ्युजन क्रिएट गर्न फिजाइएको हो, प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। प्रस्ताव ल्याउँदैमा सहमति भयो भनेर मेरो अपमान गरियो। जब तत्कालीन एमाले अपनाएको वैचारिक कार्यदिशा हो, जनप्रति प्रचण्ड लगायतका पूर्व माओवादी पङ्क्तिको असहमति रहँदै आएको छ। प्रचण्डले शनिबारको घटनाक्रमबारे विस्तारमा बताएपछि वरिष्ठ नेता नेपालले सचिवालय बैठकमा प्रधानमन्त्रीले राखेको प्रस्तावलाई इन्कार नगरेको सहमति भयो भन्ने सन्देश गएको हुनाले यस्ता विषयमा अलि स्पष्ट हुनुपर्छ पर्यो भनेर सुझाव दिएका थिए। लगत्तै प्रचण्डले भनेका थिए, तपाईहरूलाई छोडेर म कहाँ जान्छु र। आफ्नो नेताहरूलाई आश्वस्त पारेपछि प्रचण्ड आइतबार दिउँसो 4 बजे प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। त्यहाँ पनि उनले सहमति नभएको विषयबारे प्रचार गरेर आफूलाई विवादमा तानिएको भन्दै गुनासो गरेका थिए। उसो त शनिबार राति नै प्रचण्डले सचिवालयको मङ्सिरमै महाधिवेशन गर्ने विषयमा प्रस्तावका रूपमा आएको भए पनि सहमति भने नभएको स्पष्टीकरण दिइसकेका थिए। यही पृष्ठभूमिमा असन्तुष्ट रहेका नेताहरूलाई कसरी आश्वस्त पार्ने भनेर उनले गौतम शर्मा र पौडेलसँग परामर्श गरेको खुमलटार निकट स्रोतको भनाइ छ। ओलीजीका तर्फबाट दुई अध्यक्ष मात्रै मिलेर जाउँ भन्ने कुरा छ। स्रोतले भन्यो, प्रचण्डजी नेपाल समूहलाई पनि सँगै लिएर जानुपर्छ भन्नुहुन्छ। अहिले खास कुरा अड्किएको यहाँनिर छ। प्रचण्ड निकट स्रोतले बताएअनुसार मङ्सिरमा विशेष महाधिवेशन गरेर पार्टीको एकल नेतृत्व लिने विषयमा उनी सकारात्मक भए पनि अहिले भरथे गरिरहेको नेपाल समूहलाई नचिडाउने पक्षमा छन्। प्रचण्डलाई अभर पर्दा हात थाम्ने नेपाल समूह नै हो, त्यसैले यो समूहले भनिरहेको विधि र पद्धतिको कुरा छाडिहाल्न सक्ने अवस्थामा उनी छैनन्। अर्कोतिर पूर्व माओवादी समूहकै स्थायी कमिटी सदस्यहरू पनि सबै एक ठाउँमा नभएकाले उनलाई पार्टीभित्र बलियो समूहको नेतृत्वकर्ता नेपाल समूहकै स्थायी कमिटी सदस्यहरूले बनाएका छन्। एक अर्कालाई साथ पनि दिनै पर्ने र आँखा चिम्लेर विश्वास पनि गर्न नसक्ने परिस्थितिका बीचमा प्रचण्ड नेपालले एक अर्कालाई छान्नै चाहेका छैनन्। तर प्रचण्डको सम्बन्ध नेपाल मात्र होइनन्, ओलीतर्फ पनि प्रकट हुन्छ। आफ्नो पकड कायम राखिराख्न ओली र नेपाल मध्ये एकको साथ लिनुपर्ने र दुवै समूहसँगको सम्बन्ध विश्वास र शङ्का सहितको भएकाले प्रचण्डले भूमिका दोधारे खालको देखिएको कतिपयहरूको भनाइ छ। उहाँ पहिलेदेखि नै एकैपटक विभिन्न विकल्पहरू खुला राख्ने मान्छे हो, उनी निकट एक नेताले भने। अहिले त्यसै गरी छलफल चलाउनु भएको छ, त्यसैले कहिले यता कहिले उता भए जस्तै देखिन्छ। प्रचण्डको यो दोधारेपन यसपालि स्थायी कमिटीलाई स्थगन गरेर सुरु भएका आन्तरिक छलफलमा निकै देखियो। त्यसैले नेपाल पक्षीय नेताहरूमा शङ्का थपियो, के साँच्चै प्रचण्डले भने झैँ विशेष महाधिवेशनको प्रस्ताव उनको कुनै सहमति थिएन त? प्रचण्ड निकट एउटा खेमाका र ओली पक्षधर नेताहरू उनको यो दाबीलाई सत्यता नरहेको बताउँछन्। यसबारे गहिरोसँग बुझ्न असार 21 यताको घटनाक्रमलाई सरस्वती हेर्नुपर्ने हुन्छ। जारी स्थायी कमिटी बैठक स्थगन गरेर ओली र प्रचण्ड एक्ला एक्लै छलफलमा जुट्न थालेका थिए। यसअघि दिनहरूमा भएका कुराकानी सकारात्मक दिशामा अघि नबढेपछि प्रचण्ड र ओलीबीच भएको 21 गतेको छलफलमा महासचिव पौडेल तथा स्थायी कमिटी सदस्यहरू पोखरेल, शर्मा र वर्षमान पुन पनि सहभागी थिए। उक्त छलफलको सहमतिको खाका बनाउने जिम्मा पौडेल, पोखरेल, शर्मा र पुनलाई दिएको थियो। तर चुलिएको असन्तुष्टि सम्भावना प्रचण्ड र ओलीको पक्षीय नेताहरूलाई कार्यदल नै बनाएर जिम्मेवारी सुम्पिएको भन्दै नेपाल पक्षीय नेताहरूले असन्तुष्टि जनाएपछि प्रचण्डको सचिवालयले त्यस्तो कुनै कार्यदल नबनेको स्पष्टीकरण समेत सूचना निकालेको थियो। कार्यदल छैन भनिए पनि चार नेताहरूले भित्रभित्रै 2075 जेठ 2 र गत वर्ष मङ्सिर 4 मा भएको सहमति बाहेक पनि बीचको बिन्दुबाट केही उपाय निकाल्न सकिन्छ कि भनेर कसरत गरिरहेका थिए। खास काम त यी नेताहरूबाट भइरहेको थियो, नेकपा उच्च स्रोतको दाबी छ। बालुवाटारमा अध्यक्ष द्वयका बीचमा भएका कुराकानीबाट खास पार लाग्दैन भन्नेमा उनीहरू निश्चित जस्तै थिए। सुरुमा ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिएर निकास खोलिदिनु पर्ने भन्ने लाइनमा रहेका शर्मा पनि पछिल्लो समय अध्यक्ष द्वयको मिल्ती बिना अरू अघि बढ्न सम्भव छैन भन्नेमा पुगिसकेका थिए। नेकपाको पूर्व माओवादीका विशेष गरी शर्मा, पुन, स्थायी कमिटी सदस्यहरू देवेन्द्र पौडेलले यो खेमाको प्रतिनिधित्व गर्छन्। त्यसैले उनीहरूले बीचको बाटोमा खोजिरहेका थिए। उता ओली प्रचण्ड संवाद पनि जारी थियो। असार 23 गते ओलीले प्रचण्ड समक्ष नयाँ प्रस्ताव प्रस्तुत गरे, मङ्सिरमा पार्टीको विशेष महाधिवेशन गरौँ, तपाईँ त्यसपछि नेकपाको एकल अध्यक्ष बन्नुहोस्। प्रचण्डले ओलीको यो प्रस्तावलाई तत्काल स्वीकार गर्न सकेनन्। उता दोस्रो पुस्ताका नेताहरूले सहमतिका विभिन्न विकल्पबारे परामर्शमै थिए। ओली, प्रचण्ड र नेपालसँग उनीहरूको बारम्बार भेट र कुराकानी भइरहन्थ्यो, तर सहमतिको ठ्याक्कै आकार आइसकेको थिएन। त्यसैले असार 26 गतेका लागि बोलाइएको स्थायी कमिटी बैठक एक साता पर सारेर नेताहरूले छलफललाई निरन्तरता दिए। त्यतिखेर सहमतिको सूत्र खोज्न लागि परेका नेताहरू पोखरेल र शर्माले पार्टीभित्रै केही सकारात्मक परिणाम आइरहेको आशयको स्ट्याटस फेसबुकमा लेखेका थिए। अध्यक्ष प्रचण्ड 2 दिनका लागि चितवन गए। चितवन पुगेर उनले एकता भान्ना आफू र ओली दुवैलाई उचाल्नेहरू सक्रिय रहेको अभिव्यक्ति दिएपछि अध्यक्ष द्वयका बीचमा कुनै गोप्य सहमति भएको हो कि भनेर आशंका गर्नेहरू झस्किए। झस्किनेमा धेरै त नेपाल पक्षी नेताहरू नै थिए। आफ्नै समूहका नेताहरूले ओली र प्रचण्डबीच कुनै गोप्य लेनदेन भएको हो भनेर बारम्बार सोधेपछि वरिष्ठ नेता नेपालले चितवनमै रहेका प्रचण्डसँग संवाद गरेका थिए भने उनी फर्किने बित्तिकै पार्टीको आन्तरिक जीवनबारेमा परामर्श नेपाल र प्रचण्डबीच नै भएको थियो। त्यतिखेर नेपालले निकटस्थहरूसँग भनेका थिए, प्रचण्डजीले अहिलेसम्म हाम्रो साथ त छोड्नु भएको छैन, तर विचार नगरी बोल्ने बानीका कारण साथीहरूबीच आशंका उत्पन्न भइरहन्छ। यहाँ आशंका दूर होस् भनेर अध्यक्ष द्वय र नेपालबीच साउन 1 गते बालुवाटारमा करिब 4 घण्टा वार्ता भयो, तर उक्त वार्ता झन भाँडियो। बरु जारी समस्यालाई पार्टीको केन्द्रीय कमिटीमा लैजानु पर्ने भन्दै तीन नेताबीच केन्द्रीय कमिटी बैठक आह्वान गर्ने सहमति जुट्यो। त्यही दिन प्रचण्ड र नेपाल खुमलटारको भेलामा लागे। ओलीको आफ्ना निकट स्तरलाई बालुवाटारमा बोलाए। बालुवाटारमा केन्द्रीय कमिटी बैठकमा जाँदा समस्या झन बल्झिने भएकाले त्यसो गर्न नहुने विषयमा नेताहरूले ओलीलाई सुझाव दिएपछि शुक्रबार फेरि ओली र प्रचण्ड खुमलटारमा जुटे। उनीहरूसँगै उपाध्यक्ष गौतम र महासचिव पौडेल पनि थिए। शुक्रबार प्रचण्ड र ओलीबीचको संवाद केही सकारात्मक रूपमा अघि बढेपछि शनिबारका लागि सचिवालय बैठक डाकियो। त्यस दिन पनि विशेष महाधिवेशनबारे नै दुई अध्यक्षबीच संवाद भएको स्रोतहरूको भनाइ छ। शनिबार फेरि सचिवालय बैठक सुरु हुनुअघि ओलीले महाधिवेशनका विषय निकाले। बरु मङ्सिरसम्म पार्टीका सबै काम प्रचण्डले नै गर्ने, मन्त्री परिषद हेरफेर र प्रदेश सरकारहरू परिवर्तन गर्ने र त्यहाँ नेपालसम्मका नेताहरूलाई व्यवस्थापन गर्ने लगायतका विषयमा उनीहरूबीच सहमति जुटेपछि प्रचण्डले नै अर्ली महाधिवेशनको कुरा राख्न ओलीलाई प्रस्ताव गरेको बालुवाटार स्रोतको दावी छ। यता प्रचण्ड निकट नेताहरू पनि त्यही प्रस्ताव राख्नकै लागि भए पनि ओलीलाई बैठकमा ल्याएर सफल भएको दावी गर्छन्, तर ओलीले मात्रै गरेको महाधिवेशनको प्रस्ताव प्रचण्डले स्वीकार्नु कुरै थिएन। यसका लागि कि त पार्टी कमिटीले पारित गर्नुपर्थ्यो या भरपर्दो अरू कोही साँची हुन जरुरी थियो। ओलीले सचिवालयमा औपचारिक रूपमा प्रस्ताव पेश गरे। त्यस लगत्तै कमिटीमा छलफलको विषय बनाएर निर्णय गराउने सोचमा प्रचण्ड थिए। त्यसैले शनिबार ओलीले महाधिवेशनको प्रस्ताव गर्दा प्रचण्डले समर्थन गरे। उनी निकटका अरू नेताहरूले प्रचण्डमाथि फेरि अविश्वास गरे। सचिवालयमा करिब 4 घण्टा महाधिवेशन वरिपरिकै छलफल भएपछि सदस्यहरूले त्यसबारे लिखित प्रस्ताव ल्याउन अध्यक्षद्वयलाई आग्रह गरेसँगै बैठक सकिएको थियो।